हिजो आज तर जुम्रा त छैन, धरानमा पानी भएकोले नुहाइन्छ र नत्र फेरि जुम्रा टल्किन्छ भन्छ। ल हो ल हो ल, यता यता आउनुहोस्, यता यता आउनुहोस्। ल ल, त्यो तलको साथीहरू पनि आइदिनुहोस् प्लिज। म यहाँ परिवेशको परिचय गराउनेछु सुरुमा। ल, परिवेशको परिचय गराउनेछु। दिनेशजी भन्नु न, त्यहाँ लिड गर्नु न, पुरानो श्रमदाताले लिड गरिहाल्नुपर्छ क्या, पुरानो श्रमदाताले लिड गरिहाल्ने हो, खराङ खुरुङ भनेर पुरानो श्रमदाताले लिड गरिहाल्ने। त्यहाँ आउनुहोस् है, कता आउँछु र हो त, अलि उता जानु भने के त भइपठायो भने भरे फेरि चक्कमन्नै बसौँ है, चक्कमन्नै बसौँ है। यो गोलो घर के रहेछ भन्ने बारेमा मैले केही भन्नु छ, चक्कमन्नै बसौँ, चक्कमन्नै बसौँ भनेको है, मलाई हेर्नु होला। हार्दिक धन्यवाद दिन चाहन्छु यहाँहरूको यो सहभागिताको लागि, स्वागत सम्मान गर्न चाहन्छु। आज श्रमबार 2082 साल वैशाख महिनाको 13 गते हामी धरान 16 को होइन बहुभाषिक पाठशाला, यो गोलो घर भनेको बहुभाषिक पाठशाला है, त्यो हो। भरे हेर्नु, अब यता हेर्नु फेरि है, बहुभाषिक पाठशालाको यो चाहिँ नि तटबन्धन तपाईँले देख्नुभयो होइन। त्यो हामीले ठुलो के अरे त्यो प्लम वाल लगाएको हो लगाउनु चाहिँ, तर खोला खोलियो, अब के गर्ने होइन, प्रकृतिसँग, खोला खोलीसँग, हावापानीसँग हाम्रो कुनै किसिमको तपाईँको चाहिँ नि होइन जोड चल्दैन। त्यसले गर्दाखेरि त्यो पल्ट्यो, हेर्नु त त्यहाँ है, पल्ट्यो नि त है, 4-4 फिटको त्यो पर्खाल पल्ट्यो। अब पल्ट्यो, अब पल्टोस् भनेर भन्न मिल्दैन। त्यसले गर्दाखेरि आज हामीले चाहिँ नि यो तटबन्धन गर्नका लागि होइन, अहिले तत्काल हामीले गरिहाल्नुपर्ने कुरा चाहिँ के छ भने त्यहाँ हामी अब जाली लगाउँछौँ। त्यसले यो हाम्रो गोलघर होइन, यो चाहिँ नि बहुभाषिक पाठशाला सिसाको अत्यन्तै भाइरल होइन, टिकटकमा थुप्रो देख्छु। त्यो घरलाई जोगाउनेदेखि लिएर यो इलाकाको बस्तीलाई पनि जोगाउँछ त्यसले। त्यसो भएको कारणले यहाँ उपस्थित हुनुहुने स्थानीय बस्तीवासी दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो के अरे बुझाउनुपर्छ कि अब बर्खा लाग्छ, यहाँ फेरि चाहिँ तपाईँको भेल उर्लिन्छ, त्यतिखेर चाहिँ हाम्रो बस्ती जोगाओस् होइन भनेर चाहिँ हामीले प्रोटेक्सन गर्ने हो। त्यसको लागि तपाईँहरूको साथ सहयोगको ठुलो मलाई खाँचो छ। यहाँ धरान 15 को मान्छे आउनु भएको छ, धरान 17 को मान्छे आउनु भएको छ, धरान 11 को मान्छे आउनु भएको छ, धरान 13 को मान्छे, धरान 5 को मान्छेहरू पनि हुनुहुन्छ होला है। भने यहाँ 16 को मान्छेहरू, यहाँको मान्छे त यहाँ तुरुन्त मैले चाहिँ बोलाउनै नपर्ने गरी तपाईँहरू निस्किनुपर्छ। यो तपाईँहरूको बस्ती जोगाउने एउटा अभियान पनि हो। यो चाहिँ नि हाम्रो सम्पत्ति, साझा सम्पत्ति, यो नगरपालिकाको सम्पत्ति भनेको तपाईँहरू सबैजनाको सम्पत्ति हो होइन। यो चाहिँ हाम्रो देशको संस्कृति जोगाउने सम्पत्ति पनि हो। बहुभाषिक पाठशाला भने के हो, यहाँ सुन्नु है राम्रोसँग, नबोल्नु नबोल्नु भरे बोल्नु, मैले बोलिसकेपछि 2 घन्टा बोलेको बोलेकै गर्नु, म केही भन्दिनँ है। किनभने त्यहाँ बोल्नु भयो भने यता मैले भनेको सुनिँदैन, कुरा बुझिँदैन, नबुझेपछि के हो क्या हो खै गोते गोज्न गयो क्या गयो जाउँ भन्यो टाइपको हुन्छ। त्यो गर्नु हुँदैन, बुझेर काम गर्ने हो, नबुझी काम गर्नु हुँदैन है। हिँड्दाखेरि पनि कहाँ हिँडेको भने थाहा हुनु पऱ्यो नि त, हिँडेको छ हिँडेको छ, जतै हिँड्दा पनि भयो भन्यो भने त्यो मर्निङ वाक मात्रै हुन्छ, कहीँ पुगिँदैन। त्यसले गर्दा सुन्नु परेको। अब यो भनेको छैन बहुभाषिक पाठशाला, यो पाठशाला बनिसकेपछि होइन, यो अत्यन्तै आकर्षक छ, अझै यो बनिसकेको छैन, अत्यन्तै आकर्षक बन्छ। यो आकर्षक तपाईँको चाहिँ भवनभित्र चाहिँ हामी भाषा भाषिकाको अध्ययन अध्यापन गराउँछौँ। त्यहाँभित्र चाहिँ हाम्रा विभिन्न जात जातिका मान्छेहरू यहाँ हामी छौँ होइन, हाम्रो मौलिक भाषाहरू छन्, यी भाषाहरूको अध्ययन अध्यापन गर्ने ठाउँ हो त्यो बहुभाषिक पाठशाला है। हाम्रो भाषा बच्यो भने हाम्रो संस्कृति बच्छ होइन, हाम्रो संस्कृति बच्यो भने हामी बाँचिने हो है। यो देश बहुजातीय देश हो, धेरै जात जातिका मान्छेहरू हामी यहाँ मिलेर बस्छौँ भने हाम्रा जात जातिका चाहिँ भाषा अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै ऐतिहासिक कार्य हो यो है। यो त्यो चिज हो। यहाँ आएर सेल्फी मात्रै खिच्ने नाच्ने मात्रै होइन, त्यहाँभित्र बसेर पढ्नुपर्छ पछि है। त्यहाँ चाहिँ हाम्रो आफ्नो भाषा पढ्ने हो के। म साम्पाङ भाषा बोल्छु, म त्यहाँ गएर सिकाउँछु, सिक्न चाहनेहरूलाई म सिकाउँछु, तपाईँहरूको भाषा पनि म सिक्छु त्यहाँ आएर होइन।
सिक्ने सिकाउने थलो हो, त्यो अत्यन्तै राम्रो छ। त्यहाँभित्र एसी जडान हुन्छ, अहिले गर्मी छ होइन, अस्ति अन्डा पाकेको पाक्दो रहेछ भन्दै थियो, के को अन्डा सन्डा पाक्छ, बिचमा के अरे चिसो हुन्छ त्यहाँभित्र पछि होइन, त्यो चिज हो। र यति राम्रो सम्पत्ति, यति आकर्षक कुरा जुन चाहिँ तपाईँको होइन अत्यन्तै धेरै मान्छे नेपालमा पहिलो हो यो है, यस्तो छैन अन्य। यसकै कपी गरेर कि क्या हो, प्रधानमन्त्री कार्यालयको मास्तिरमा यस्तै यस्तै बनाउँदै गरेको देखेको थिएँ, तर कहिले कम्प्लिट गर्छ भन्दा यो चिज छ सिंहदरबारभित्र, अन्यत्र छैन यो होइन। तपाईँको छैन बहुभाषिक पाठशालालाई आज हामी संरक्षण गर्दैछौँ, साथै योसँग जोडिएर गएको बस्तीलाई आज हामी संरक्षण गर्दैछौँ। त्यति राम्रो कुरा, त्यति महत्त्वपूर्ण कुरामा काममा हामी जुडिरहेका छौँ। अब श्रमदानबाट हामीले थुप्रै कामहरू गरिराखेका छौँ। अब के कति काम गरियो भन्ने कुरामा धेरै भन्न चाहन्न, तर हिजो भर्खरै सकेको जुन कामको अलिकति चर्चा मैले गर्न चाहेँ। ठेक्का लगाउँदाखेरि 35 दिने सूचना निकाल्नुपर्छ, त्यस पछाडि फेरि 1 महिना चाहिँ मूल्याङ्कन र सम्झौता होइन कार्य आदेश भन्ने हुन्छ। त्यो बाटो मैले चाहिँ हेर्ने हो भने ठेक्का लगाउने भने होइन 2 महिना 3 महिना पछाडि सुरु हुन्छ। अनि हुन त त्यसो भन्दा यहाँ फेरि ठेकदारहरू पनि चाहिँ हामीले बनाएको चाहिँ के होइन भने फेरि उफ्रिनुहुन्छ होला, त्यो होइन, त्यो पनि हो, त्यो पनि हो हुन त। तर त्यस्ता इमर्जेन्सी कामहरू चाहिँ ठेक्का लगाएर हामीले चाहिँ पर्खिराख्ने समय हामीसँग छैन है। 6 महिना वर्ष दिन लगाएर हामीले पर्खन सक्ने समय छ त होइन। यस्तो फेरि कराई जस्तो के बनाएछ भन्नु अरे, हुँदैन कि त्यस्तो, फेरि फुटिहाल्छ फुटिहाल्छ। भन्नुको मतलब यस्तो इमर्जेन्सी कामहरू श्रमदानबाट जति गर्न सकिन्छ त्यति अरूबाट गर्न सकिँदैन। त्यो कुरा चाहिँ हामीले भर्खर होइन नारायण पथको ड्रेनमा पनि हामीले चाहिँ देखाएका छौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। योभन्दा धेरै नभनौँ, हाम्रो गीत छ होइन, अब एउटा गीत हामी यहाँ गाउँछौँ, अलिकति नारा पनि लाउँछौँ होइन, नारा चाहिँ तर मुर्दाबाद चाहिँ भन्दैनौँ होइन, के भन्छौँ एकछिन सुनौँ है, खोइ ल्याउनुहोस् ल, गीत गाउन आउँछ?
घाँस खाने गाई हो, धरन दासको तनीलाई विवेकै राई हो, विवेकै राई हो, धरन दासको तनीलाई विवेकै राई हो।
आयो है आयो, कडा कडा आयो।
धान रोप्नु सर, धान रोप्नु सर, अर्कालाई विवेकले नजिस्काउ तर, नजिस्काउ तर, अर्कालाई विवेकले भाइले नजिस्काउ तर। आउलाई जाउँ।
यति नै।
धन्यवाद उसलाई जिस्काएको पनि धेरै धेरै ल। होस् होस् बिचरालाई।
बिचरालाई लास्टमा त बिचरालाई अरे।
अब सुध्रिनु भनौँ न ल, तर सुध्रिसकेछ।
हस् भन्नु। हाम्रो दिदीलाई दिन्छ जमहरू।
हजुर विवेककै
सुध्रिनेतिर अब।
विवेक भाइ सुध्रिनु सरम। घाँस काट्नु करम, घाँस काट्नु करम, आउन है विवेक भाइलाई गर्दै जाउँ सरम। ठेक्का लिएर खानु पाएन त। धान रोप्नु सर, धान रोप्नु सर, गीत गाएको विवेक भाइलाई नरिसाउ तर, नरिसाउ तर, गीत गाएको विवेक भाइलाई नरिसाउ तर। ओइ विवेक भाइ, त्यो पनि लगाइदिनु है भाइ भनेर।
होइन, थुप्रै भाइ भन्नु। ल आयो हाम्रो भाइहरू। यता हेर्नु, ठुला ढुङ्गा बोक्ने भाइ आयो भयो।
विवेक भाइलाई नमस्कार, धन्यवाद लामो बाजेकोमा। तर म भए त हानिदिइहाल्थेँ होला।
एकजना दिदी बहिनी बिचमा बसेको छ नि
होइन, म भए पनि जान्थेँ।
बहिनी
यो श्रमदान त हुनेछ जिन्दगीभरि।
ए बडा शीतलमा चाहिँ उभिनु नि।
अब के भन्नु?
अब ढुङ्गा बोक्न जान्छ अनि गीत गाउँ। उता गीत गाउँदै बोकौँ न है।
नकिनी ल्याऊँ भनेको दोकानेले दिँदैन। बाहुनको छोरा कामीको छोरी ए पर्यो माया जालमा। अनि बाहुनले त्यो बुहारीलाई भातमा पकाइ खा नखाइ भयो त।
भयो त, भएन भएन।
अनि त्यसका बाजे ऊ पण्डित भरे के गर्नु, भरे घन्टी बजाउनु बुहारी नै हुन्छ।
अनि कामी चाहिँ के मान्छे होइन र?
अन्त त्यसका बाउ हुन त म पनि बाहुनै परेँ।
ए जनाइ त
सनाइ त म सनाइ बजाएको सनाइ बजाएको थिएँ।
अँ
सेम बजाउँदो रहेछ।
अँ
सनाइ त भुँडीमा बजाइरह्यो नि त, अलि यहाँ चाहिँ बजाउनु न त हौ सनाइ। सेम है।
यो चाहिँ गरेको बेला थकाइ मेटियोस् भनेर मात्र।
के थरी तपाईँ चाहिँ? भाइ के थरी?
म अब उपाध्याय
बाहुन
कामी हुँदो रहेछ।
उपाध्याय कामी?
नुहाएर भनेर साध्दैन, नुहाएर उपाध्याय बाहुन क्या त।
हो कि दमाई
अँ दमाईले यति लामो जनै लगाएको छ नि,
सात धागो पो छ त, सात धागो,
सात धागो पो छ त ऊ।
सात बेरोको छ।
उपाध्याय पो
मान्छे सबै एउटै हो।
मान्छे एउटा जात दुईटा हुन्छ, एउटा छोरा मान्छे अर्को छोरी मान्छे।
ए छोरी मान्छे हो बिचरा, होइन भने रिसाइहाल्नुहुन्छ होला होइन?
सेम ने सेम
ए अनि अर्को पनि भन्छ
सेम हो, सेम सेम। सनाइ त ठ्याक्कै बजाउँछ।
के गर्छ त्यो कुकुर भुक्दा चाहिँ गर्छ होइन, त्यही कुकुरलाई ढुङ्गाले हान्नु त कसो गर्छ?
दुःख भनेको नि बिचरा ढुङ्गाले हान्यो भनेर।
बाख्रा अरे अब बाख्रा अरे।
हजुर अब के भन्ने, त्यसमा अलिक चुनाव चिन्ह भाले गाली गरे पाले, मलाई यत्रो वर्ष पाले, मरेपछि खाल्डोमा लगेर फाले भनेर त कहाँ हुन्छ?
अब एकचोटि फेरि बाख्रा
वारी चिलाउने पारी चिलाउने, चिलाउने फेरि जुत्ता सिलाउने भने जुत्ता गरेर नाच्नु भएन, पिरती गाँच्नु भएन। मसँग धेरै छ नि त्यस्तो क्यारिकेचर। नानी रुको त छ, रुइदिउँ।
बाख्रा र बोको सेम है।
यो चाहिँ छोरी होइन, अब छोरा रुको चाहिँ झन् नुहाइदिँदाखेरि कसरी रुन्छ त्यो पानी सर्दैन।
सेम है।
तल्लो डाँडामा स्याल कराएर सुन्नुहुन्छ? त्यस्तो पनि आउँछ।
कला भएको थियो अङ्कल
गला सबै हुन्छ।
साँच्चै पो त।
हजुर नाना, मेरो आँखामा दुईटा दानाहरू
आएर पनि 4 घन्टा बस्यो होइन यहाँ?
4 घन्टा रे।
यहाँ बाख्रा है, बाख्रा बोकामा गराउनु।
कलाकार क्षेत्रमा जानु अङ्कल स्याहार।
कोका खोलामा काम गर्दाखेरिको भीमसिंहे बोका मै त थिएँ नि।
ल
सानो पाएको त्यो जङ्गलको तिथ्रो कराउँछ नि त्यो, अनि विकासे भाले चाहिँ घरमा बाँच्ने चाहिँ त्यो गिर्रा चाहिँ गर्ने क्या,
सेम हो, गला त सबै आएको हो।
त्यो भाले खोज्ने पोथी चाहिँ
करकराउने।
पानी खाएर बस्यौँ।
पानी खाएर आँखा दुखिसक्यो नानी, के खानु पानी। त्यस्तै हो हाम्रो जिन्दगानी। खासर कि लासर मरेपछि लाम पर्छ। बाँचिन्जेल चाहिँ हर्क साम्पाङको काम गर भनेर आइकम बिकम टेनमा ठ्याक्कै टुकम पास गरेको, पहाडबाट सहर झरेको, काम गर्नलाई झन्डै मरेको भनेर।
म नि फोन
म खैनी खान्छु बहिनी, म छेत्री तिमी रैनी भनेर जस्तो कहाँ हुन्छ होइन? आकाशे गाडाङ गुडुङ गरेर यहीँ गाडाङ गुडुङ गर्छ। अब काम गर्नुपर्छ, जिउ फुर्तिलो बनाउनुहोस्, आफ्नो जात आफै जनाउनुहोस्। यो चाहिँ छोडाइ खाने दाना,
हिँड्नुपर्छ, डुल्नुपर्छ, मान्छे भेटिन्छन् भनेको। तपाईँको दाना चाहिँ किन बाँडे?
यो मेरो दाना होइन कि दिने दाना।
बदामको दाना हो, चिनेन बोला होइन भाइ।
यो कदम नेपालीको चल्छ काममा कदम भने जस्तो थाहा छैन। मेरी बुढी पहिला गइन भने
ए आन्टी यहाँ अगाडि
खानु नभई राख्छु, घर काम सक्यो घरतिर भाग। ल फोन लगाइ पो हाल।
सबै आमा माग्छ।